यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ।
रवि र बालेन जम्मा भएको ठाउँमा भएको भिडलाई हेरेर हामीले 100-150 सिटको अपेक्षा गर्न थाल्यौँ। रासोपालाई बहुमतबाट रोक्न कसैको बाउको थाहा चल्दैन। घन्टीको भोट त डेफिनेटली बढ्यो। चुनावमा गतिविधिमा कोही सक्रिय छ भने त्यो रासोपा हो। ओली आफू त गए गए, सँगसँगै एमाले पनि लए। एक मानुसको अमानुस बनाएकै छोडा, दिल ऐसा किसी ने मेरा तोडा, एक भले मानुसको अमानुस बना के छोडा। रासोपाले फेरि बहुमत ल्याउँछ भन्ने कुरामा तपाईँ हामीले बहुमत आयो भनेर आश्चर्य नमान्दा हुन्छ। यतिखेरसम्म रासोपा पहिलो पार्टी बन्छ कि भन्ने सम्म अनुमान छ। ओलीकै ठाउँमा बालेन गइसके पछाडि एकचोटि देश तरङ्गित भइसकेको थियो। बालेनले काम गर्छु भन्दा भन्दै नदिएको भन्ने भाष्य छ बजारमा। ओलीको पहिलो गल्ती भनेको बालेनमाथि र बालेनलाई काम गर्न नदिनु। बालेनको त नगरपालिकाको क्रेज थियो, तर ओलीलाई हराउन झापा गए पछाडि पो क्रेज थपियो त। आजको दिन ओलीसँग हारेर बालेनको बेइज्जत हुँदैन, जित्यो भने त बालेन त इन्टरनेसनल। रासोपाको लागि सबैभन्दा सुवर्ण अवसर भनेकै त्यही हो। रासोपाले एउटा नयाँ क्रेज बनायो भनेदेखि अझ ठुलो प्रगति। रासोपाले अहिले पटक व्यक्ति हेर्दैन, रासोपा घन्टीमा भोट हाल्ने मान्छेले हाम्रो सांसद कस्तो भन्ने थाहा छैन उसलाई, घन्टीले जित्यो कि जित्दैन भन्ने मतलब छ।
हजुर,
काङ्ग्रेसमा सुनिल शर्माको नाम लिने हो,
हो
यता चन्द्र भण्डारीले जित्छन् भन्दाखेरि हो र भनेर भन्छ अर्काले।
सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हामी चुनावको सम्मुखमा छौँ, चुनावको चर्चा भइराखेको छ र बालेन शाह र रवि लामिछानेले आज धनगढीबाट रासोपाको चुनावी सभा सुरु गर्नुभएको छ, जहाँ बालेन शाह र रवि लामिछानेको विशेष सम्बोधन भएको छ। सम्बोधनले आज धनगढी जुरुक्कै उठेको अवस्था पनि छ। कसरी हेर्नु भएको छ रवि लामिछाने बालेन शाह एउटै मञ्चमा आउँदाखेरिको क्रेजलाई?
होइन, यो त रासोपाको लागि सबैभन्दा सुवर्ण अवसर भनेकै त्यही हो। यसपालिको नेतृत्व भनेकै नयाँ युवा र जोसहरूमध्येको होइन, यो रासोपाको लागि धेरै ठुलो कुरो हो। यतिखेरसम्म रासोपा पहिलो पार्टी बन्छ कि भन्ने सम्म अनुमान छ भनेदेखि उनीहरूले अब यो 7वटा प्रदेशमा जुन चुनावी सभाहरू हुन्छन्, आज यहाँ गरियो भनेदेखि 7को धनगढीबाट सुरु भयो, उनीहरूले 7वटामा गर्ने भनेका छन्।
हो, आज धनगढीबाट सुरु भयो।
7 दिन त त्यो गइ नै हाल्छ प्रदेश स्तरीय भनेपछि होइन। त्यसले गर्दाखेरि रासोपाले एउटा नयाँ क्रेज बनायो भनेदेखि अझ ठुलो प्रगति, यसमा पनि थप प्रगतिहरू चाहिँ रासोपाको देखिन्छ। र त्यो मुहिम साँच्चीकै चलाउन सक्यो भने रासोपाले फेरि बहुमत ल्याउँछ भन्ने कुरामा तपाईँ हामीले बहुमत आयो भनेर आश्चर्य नमान्दा हुन्छ होइन। तर यतिखेरको अवस्था चाहिँ बहुमत आउने यति बेला चाहिँ छैन है फेरि।
हजुर।
किन छैन भने रासोपामा मुहिम आएकै हो, नोमिनेसन पछाडि र समानुपातिक पछाडिको प्रत्यक्षतर्फको नाम लिन्जेलसम्म, अघिल्लो निर्वाचनको 6 गतेको नोमिनेसनसम्म र ओलीकै ठाउँमा बालेन गइसके पछाडि एकचोटि देश तरङ्गित भइसकेको थियो होइन। नेपाली काङ्ग्रेसको विशेष अधिवेशन र त्यसपछि रासोपाहरूको जुन बिचमा अलिकति स्पिड उसमा त्यो उम्मेदवारहरू चयन गर्दाखेरिका ती पात्रहरूका नौटङ्की हरकतले गर्दाखेरि झन्डै 50-60 100 जना त दोस्रो हुन पनि कम्पिटिसन गर्नुपर्ने, पहिलो हुनु त परै जाओस् होइन, उपलब्धि भए दोस्रो हुने, नभए तेस्रो चौथो भन्नुपर्ने, त्यो किसिमका उम्मेदवारहरूको प्रस्तुति भयो।
हजुर।
होइन, अब हामीले देख्दाखेरिको स्थानीय निकायका ती निर्वाचनमा गरिएका मान्छेहरूको अरूको दलको सङ्गठन भएको सङ्गठन नभएको दलले लिएर आउँदाखेरिको होइन पहिलेदेखि भनिएको थियो भोटको खाँचो होइन, होइन जनताप्रति इमान्दार चिनिएको अनुहार चाहिने, होइन। कतिपय चिनिएका अनुहारै होइनन्, कतिपय चाहिँ जनताप्रति इमान्दार छैनन् भन्न मिल्ने खाले मान्छे।
हजुर।
ती पात्रहरू अब टिक हुन त बाध्यता हो, उठ्ने कसलाई गर्ने रासोपालाई अहिले खारिएका 5 वर्ष 10 वर्षदेखि अनुभव लिएर ऊ कतिसम्म पानीमा छ भनेर रासोपाले छुट्याउने बेला त भइसकेको छैन। टिकट माग्न आउने मध्ये 4-5 जना मध्ये त्यतिखेर कसले कसलाई सिफारिस गर्यो, कसको सिफारिसमा यो यतिको केटो राम्रो छ भनिदिए पछाडि टिकट दिनुपर्ने अवस्था थियो। त्यसले रासोपालाई फेरि तपाईँको होइन वृद्धि हुने, समानुपातिकमा भीषण आउने र प्रत्यक्षतर्फ बहुत गाह्रो हुने कन्डिसनमा थियो भने अब यिनीहरूले माहौल बनायो भने फेरि रासोपाको व्यक्ति हेरिँदैन। हेर्नुहोस्, रासोपाले अहिले पटक व्यक्ति हेर्दैन, रासोपा घन्टीमा भोट हाल्ने मान्छेले हाम्रो सांसद कस्तो भन्ने थाहा छैन उसलाई, घन्टीले जित्यो कि जित्दैन भन्ने मतलब छ।
हजुर।
त्यो एउटा जमातै छ, त्यो जमातलाई अझ उग्र रूपमा लिएर गयो भनेदेखि केही सिटहरू यसबाट उनीहरूले यहाँबाट बढाउन सक्छन्। र 14-15 गतेतिर त्यो अस्तिको 5 गतेको जस्तो हुइम लिएर आयो भने बहुमत आयो भने अन्यथा नमान्नु होला होइन। तर आजकै डेटमा रासोपाको बहुमत आउन चाहिँ ढङ्ग साट्नुपर्छ हजुर, नत्र आउँदैन।
हजुर। ए बहुमत आउनु चाहिँ गाह्रो छ। यो जुन जनलहर छ नि रासोपाको पछाडि, आज धनगढीमा पनि उत्साहपूर्ण सहभागिता देखियो, जनलहर देखियो, उत्साहपूर्ण चाहिँ जनताहरूको चाहिँ माहौल पनि देखियो।
अहिले त आउँदैन, आउँदैन।
यो माहौल हेर्दाखेरिमा रासोपाको बहुमत आउँदैन बोधराज?
त्यसरी अब त्यो चाहिँ हुँदैन। हामीले त्यसरी अनुमान गऱ्यौँ भने चाहिँ गलत हुन्छ। हेर्नुहोस् किन गलत हुन्छ भने रवि र बालेन जम्मा भएको ठाउँमा भएको भिडलाई हेरेर हामीले 100-150 सिटको अपेक्षा गर्न थाल्यौँ र त्यो आउँछ भन्न थाल्यौँ भनेदेखि हामीले गरे टिप्पणी पनि व्यर्थ हुन्छ, सत्यतामा आधारित हुँदैन। पछाडि हुँदाखेरि त हुन त हामीलाई अब के बोले नपुगेर केही फरक पर्दैन, हामी ज्योतिष होइन, भोलि हात हेराउनु कोही आउने होइन, हामीले भनेकै मिल्नुपर्छ भन्ने छैन। तर के हुन्छ भने बालेन र रवि गएको भिडको आधारमा निर्वाचनको लाई मूल्याङ्कन गर्नु चाहिँ हुँदैन। किनभने उनीहरू दुवैको सभामा यति मान्छे जम्मा हुने भयो कि त्यो मान्छेले निर्वाचनलाई चाहिँ होइन एउटा वेब चाहिँ तयार गर्छ नि, किनभने त्यो भिड देखिसके पछाडि त्यो भिडबाट जनलहरमा त अलिकता वेब आउँछ, नआउने होइन। तर निर्वाचन जित्ने गरी नै जस्ता पाए त्यस्तै कार्यक्रम के टिकट होइन, ओइ हाम्रो त लहर उठायो भने जितिन्छ भन्थे नि बेला बेला पुराना दलहरूले, काङ्ग्रेस एमालेको अब रुकुम रोल्पातिर गएर माओवादीको त लहरो उठाए नै हुन्छ होइन। अब यहाँ आएर हामीले एउटा उभ्याइदिए पुग्छ, एमालेलाई त एमालेको त गढ हो भन्ने अवस्था, अनि यो चाहिँ रासोपाको गढ हो भन्ने खाले अवस्था छैन अहिले, छ र छैन। अनि भिड कसरी जम्मा हुन्छ भने तपाईँको हो निर्वाचन क्षेत्र तराईतिर गर्दाखेरिका तराईका जिल्लाहरूमा तपाईँको एउटै जिल्लामा 4वटा 5वटा निर्वाचन क्षेत्रहरू छन्।
हजुर।
किनभने जनघनत्वको जनताको आधार के पपुलेसनको आधारमा सिट बाँडफाँड भएको छ र सबैभन्दा बढी सिट तराई क्षेत्रमा छन्। अब धनगढी भनेको तराई क्षेत्रको पनि भेट्यो, कैलाली कञ्चनपुर होइन, कैलाली कञ्चनपुर। अनि तराईमा चाहिँ के हुन्छ भनेदेखि एउटा क्षेत्र एक आफैमा क्षेत्र बढी, दोस्रो जनसङ्ख्या बढी, 1 लाख 1.5 लाख हुन्छ त्यहाँ मतदाता। मनाङ हो र 10,000 भोटर हुने, मुस्ताङ हो र होइन 6,000 भोट लिएर आए पछाडि जितिने होइन भनेदेखि काठमाडौँमा पनि हेर्नु न 8-10 हजार भोटले चुनाव जितिन्छ। तर तराईको बेल्टमा के हुन्छ, चुनाव जितिनेले नि 30,000 40,000 45,000 भोट लिएर आउँदाखेरि हार्नेले त्यति भोट ल्याउँछ, त्यस्तै पऱ्यो भने जस्तो काभ्रेमा चुनाव हारे हो 39,000 भोट लिएर आएर शिव उमाईले, तर प्रकाशमानले कतिले जित्या, 7,000 भोटले जित्या। 7,000 ल्याउनेले चुनाव जित्या हो, 39,000 ल्याउनेले हार्या हो। यो कन्डिसन छ तराईमा। अनि त्यतिको मतदाता भएको ठाउँमा एक त दुईवटा तिनवटा जिल्लाको अहिलेको सवारी साधनहरूले यताउतिले गर्दाखेरि एकै ठाउँमा मान्छेलाई गाडी रिजर्भ नगरे पनि, पार्टीले मान्छे खोजेर नल्याए पनि स्वतःस्फूर्त रूपमै आउने मान्छेहरूको भिड हुन्छ 4-5वटा जिल्लाबाट।
हजुर।
त्यसले भोट घन्टीमै हाल्छ है, फेरि त्यो धाएर जाने मान्छेले भोट अन्त हाल्छ चाहिँ भन्नु पर्दैन। अनि त्यसपछि गएर अर्को तपाईँको त्यहाँ क्षेत्रका सबै मान्छेहरू पनि ती जम्मा हुन्छन् र अनि बालेन र रविको बारेमा अहिलेको जुन बजारमा हल्ला खल्ला त उनीहरूको मात्रै भएको छ नि त, हल्ला जसको बढी छ त्यसका मान्छे त हेर्न जान्छु भनेर गइहाल्छ नि होइन।
हजुर।
कार्तिक महिना पालो पाइसक्नु हुँदैन। चैत महिना र कार्तिक महिनामा तातो पानीमा नुहाउन जाँदाखेरि पनि पालो पाइँदैन हजुर, किनभने त्यही बेला त्यो नुहाउने सिजन हो। शिव मन्दिरहरूमा साउनका सोमबार टेक्न ठाउँ हुँदैन होइन। अनि यो माघ एक महिनाको लागि मात्र वर्षभरले भाडा तिरेर बस्छन् उहाँ साँखुमा, यी काठमाडौँको छेउ एक वर्षको भाडा तिरेर ठाउँ राख्छन्, एक महिनामा त वर्षभरिको भाडा तिरेर डबल पैसा नाफा निकाल्नुपर्छ भनेर व्यापार गर्नुपर्छ भनेर लागेको मान्छे हुन्छ त्यहाँ। हेर्नुहोस् छ नि त्यहाँ। भने साँखु बजारमा त्यो माघा मात्रै हो, अरू दिन जानुभयो भने काहीँ कोही कोही भेटिँदैन। तर त्यो जब स्वस्थानीको व्रत चल्छ त्यहाँ जाने गाडी त्यतिकै प्याक, मान्छे त्यस्तै भिड सबै हुन्छ। भने पछाडि यो स्वस्थानीको त्यो साइल नदीको पर्व जस्तै हो। अहिले रवि र बालेन जाने भने पछाडि सबै दर्शन गर्न आउँछन्।
हजुर।
जम्मैले भोट हाल्छन् त
हो त के हुन्छ हेर्न बुधराजी, सबै जो जो गएका छन् नि त्यहाँ सबैले भोट हाल्छ कि हाल्दैन?
हो, जम्मैले भोट हाल्दैनन् एक होइन, सबैले भोट हाल्दैनन् एक। अनि दोस्रो अधिकांशले चाहिँ हाल्छन्, फेरि अधिकांशले चाहिँ हाल्छन् है, फेरि अधिकांशले भोट हाल्छन्, तर सबै अधिकांश ती व्यक्तिहरूको भोट निर्वाचन क्षेत्र सेम हुन सक्दैन। त्यही क्षेत्रमा भएको भए त उधुमी मचिहाल्थ्यो, हेर्नुहोस् त्यो हुँदैन।
हजुर।
मैले अस्ति पनि बुटवलमा गएर भेटेको थिएँ, बालेन आइपुग्दाखेरि 5-6 हजार मान्छेहरूको त्यो क्रेज होइन। मैले त्यतिखेर त्यहीँ पनि भने यो असाधारण के साधारण एउटा मेयरलाई यतिको असाधारण कसरी बनायो जनताले, सम्बोधन छैन, केही छैन, यताउति छैन, तर आम जनतामा लहर छ किन आछ। अनि त्यसो भन्दाखेरि मैले छेउछाउका अलिअलि पसलहरू यताउति होइन, किराना पसल गरे स्थानीयहरू त्यहाँ देखिन्छन् नि त, ती मान्छेहरूसँग पनि प्रतिक्रिया एक दुई चारजनासँग यसो साइडमा ल्याएको थिएँ। यी त सबै भाडामा बस्ने भन्दै थियो उनले। त ल ठिक छ, भाडामा बस्नेहरू आए त्यहाँ भिडमा, तपाईँले भने जस्तो बुटवलमा भाडामा बस्ने मान्छेहरू नि भोट हाल्न त गाउँ जान्छ नि। अनि यहाँ भाडामा बसेको ठाउँमा त यसरी भिड गर्छ भने गाउँमा गए पछाडि भोट हाल्दैन त घन्टीमा। घन्टीको भोट त डेफिनेटली बढ्यो, डेफिनेटली बढ्यो। जित्ने मत चाहिँ अझै पुगेको छैन है भन्ने कुरो हो मेरो होइन, त्यो हो। अब उनीहरूले अब यसमा पनि केही थप रवि र बालनले गर्यो भनेदेखि त अनि राम्रै गतिले सिट आइहाल्छ नि। त्यो अब तपाईँको यसपालिको तरल राजनीतिक अवस्था भएको हुनाले यिनीहरूको रासोपालाई धेरै राम्रो फाइदा छ अहिले। र अहिलेसम्म चुनावमा गतिविधिमा कोही सक्रिय छ भने त्यो रासोपा हो। जसको कार्यकर्ता सक्रिय छ त्यसको सिट बढी आउँछ, त्यसले सब भोट बढी ल्याउँछ। यो कसैले भन्नै पर्दैन त्यो होइन। प्राकृतिक सिद्धान्त भने नि हुन्छ, यो साइन्टिफिक कारण भने नि हुन्छ होइन, यो होइम र जनलहर भने पनि हुन्छ, जे भने पनि बढ्छ भोट, त्यो चाहिँ हो। फेरि
हजुर। अब जुन खालको चाहिँ बालेन शाहको क्रेज देखिन्छ र बालेन शाहमाथि प्रश्नहरू पनि झापाली जनताले गरिराखेका छन्, रवि लामिछानेमाथि पनि प्रश्न गरेका छन्। रवि लामिछानेले ममाथि जो मध्यरातमा मेरो बेडरुममा छिरेर अन्तिम इच्छा सोध्नेलाई 21 गते जनताले जवाब दिन्छन् भन्नुभएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ चुनावी हावाको शब्द हो। एक त उसले त्यो दिन बोल्न, त्यो प्रहरीले यो शब्द बोल्नु हुँदैन थियो। दोस्रो कुरो रविले यो शब्द बोल्ने चुनावी माहौल हो, जनताले दिन्छन् भनेर त्यो भोटको आकर्षणको लागि बोल्ने शब्द हो। यो बोल्या किन बोल्या भन्नु पर्दैन, बोल्ने नै कुरा हो। अर्को कुरो के छ भनेदेखि तपाईँको रवि लामिछानेमाथि हिजोका काङ्ग्रेस एमालेहरूले गरेको व्यवहार र पछिल्लो चरण रविमाथि खनिएको एमाले, यो कारणले गर्दाखेरि जनतामा अहिले यो रासोपामा आएको हुइम पनि कारण शेरचन्द ओली नै हुन्। किनभने अब रविलाई गरिएका व्यवहारहरू जनताले त आफूले पनि जज गर्छ नि, तुलना गर्छ नि। तपाईँको बजारमा अहिले काउली सस्तो, काउली सस्तो, काउली सस्तो, काउली ल आयो सस्तोमा आलु प्याज, आलु प्याज सस्तोमा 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 भन्दै साइकलमा हिँडेको हुन्छ। सस्तो हो कि महँगो कसरी थाहा हुन्छ? 200 रुपियाँ केजी बजारमा चलिरहेका ठाउँमा उसले 175 भनौँ भने 25 रुपियाँले सस्तो हो त होइन। तर बजारमा 170 रुपियाँ पाइराखेको रहेछ भने त्यसले सस्तो भने त 175 सस्तो हुन्छ? त्यो चिज सस्तो हुँदैन नि त।
होइन, भोलिको सस्तो नि, सस्तो र महँगो भन्नका लागि तुलना गर्नुपर्छ।
हजुर।
जब तुलना गरिन्छ, हिजो अस्तिसम्म हामीले 100-200 रुपियाँ केजीले खाइरहेका चिज आज 81-50मा आएको छ भने सर्वस्व घटेर आएको हो। तर अहिले हिजो अस्तिसम्म 20मा खाएको चिज अहिले आज 40 पुगेको छ भने त्यो दुगुनाले बढी महँगो भएको हो। यो त मान्छेले फिलिङ गर्छ नि। हो, सोही फिलिङ रवि लामिछानेमाथि भएको छ। किनभने ऋषिपत्नी 10 लाखमा 3 घन्टामा, जापानिज अधिकारीलाई छुट, केटाहरू जेलमा, धनलक्ष्मी गुरुङलाई मुद्दा नचल्ने, माया राईलाई 4 घन्टा 10 लाख धरौटी, अनि रवि लामिछानेलाई 93 दिन जेल, धरौटी करोड करोड, कुदौनी 5तिर, धरौटी राखेर पनि नछोड्ने, फेरि धरौटी पनि लिने, जेल पनि पठाउने। अनि रासोपा एउटा चाहिँ जाबो 7 करोड रुपियाँ पैसामा मुछिएको सहकारीको केसमा 7 करोडमा मुछिएको मान्छे जम्मा 7 करोड न हो रासोपा, होइन?
हजुर।
मा सहकारीमा मिसिया ठाउँमा अब 3 खरब रुपियाँ पैसा ठगेर खाने चोरहरू डाकाहरूले रवि लामिछानेलाई सहकारी ठग भन्ने, अनि जनताले जज के गर्छ? 5वटा सहकारीमा रवि लामिछानेको नाम आयो, त्यो पनि जीवी राईसँग जोडिएर,
हजुर।
होइन, जोडिएर, होइन। तपाईँलाई मैले अस्ति भने नि, मोमो बफ मोमो, होइन, रवि लामिछानेले खाएको सहकारीको पैसालाई मैले बफ मोमोको उदाहरण दिएँ।
हो।
ऊ बाहुनको छोरो बफ खान नआउने, उसले गएर पसला मटन मोमो अर्डर गरो, पसलेले बफ मोमो ल्याइदियो, उसले छोडाएर खाने कुरो भएन त मोमो आए पछाडि भोक लाग्यो त्यो हतार हतार खाइदियो। अनि पैसा तिर्ने बेला मेरो मटन मोमोको पैसा कटाउनुहोस् भन्यो, होइन। एकछिन पछाडि साथीले थाहा पायो आज त यो पसलमा मटन मोमो त बनेकै छैन, सबै बफ मात्रै हो, ल यसले भैँसीको मोमो खायो, यो बाहुनको इज्जत गयो भनेर बजारमा हल्ला गरे भन, उसको जानी जानी गरे गल्ती हो भने पछाडि त्यो सहकारीमा पैसा ल्याएकै हो ग्यालेक्सी पोकेमा, उसले खाएकै हो, तलब भनेर खाए पनि होइन, उसले तलब भनेर खाए पनि, बोनस भनेर लिए पनि, होइन, गाडी चढे पनि वा सेयर लिए रकम लिए पनि, जे लिए नि पैसा त कहाँको थियो? कोअपरेटिभकै थियो, रविको भागमा परेको पैसा। तर मैले अघि भने जस्तो मोमो अर्डर गरे मटन हो, मटन मोमो भनेर खाएको हो, परेको मोमो हो, पैसा तिर्दाखेरि मटनकै पैसा तिर्या हो, अर्थात् छोडेर हिँड्या हो। हो, यो केसलाई जनताले हेरिसके पछाडि जनतालाई के भनेदेखि यिनीहरूले रासोपाले भ्रष्टाचार विरुद्ध आवाज उठाइराख्या, रवि लामिछानेले न्युज 24मा होइन जनतासँग होइन सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाएको, त्यसमा दलका नेताहरूलाई चर्को स्वरले गाली गरे, गाली गर्दाखेरि भ्रष्टाचारका विभिन्न कुराहरू खोल्दै हिँड्या, होइन, भन्दै हिँड्या। यो सबै गर्दाखेरि यो रवि लामिछाने भने भ्रष्टाचार विरोधी मान्छे हो, यसले भ्रष्टाचारको विरोध गरे हुनाले काङ्ग्रेस र एमाले भ्रष्टाचार गर्न पाएनन् र त्यो नपाएको हुनाले काङ्ग्रेस र एमाले रविलाई ठ्यान लाउन निम्ति यो आरोप लगाए।
हजुर।
जनताको बुझाइ यो हो नि त, जनताको बुझाइ हो नि त। अब यसलाई जनताले जसरी यो बुझ्यो, यसलाई चिर्दाखेरि के भयो, जनता आफैले चिर्न पायो। किनभने धनलक्ष्मी गुरुङ, माया राई, सिबी लामा, जीबी के इच्छाराज तामाङ, अब चौलागाई, केदार चौलागाई, गौतम, रामबहादुर गौतम, यस्ता यस्ता पात्रहरू, सबै पात्रहरू कोही काङ्ग्रेस कोही एमाले, होइन, सबै देखे नि त। तिनीहरू पैसा झन् ठुलो क्षति छ। यो जम्मै देखे पछाडि वास्तविक ठगहरू उनीहरू आफूले ठगेर खाएको दोष आफ्ना हातपट्टि नलगाएर त्यो जम्मै लिएर गएर रवि लामिछानेलाई खनाइदिए। किनभने उसको भागमा पर्ला 6 करोड, धरौटी मात्र ल्याएछ 7 करोड। हेर्नुहोस् भोलि त्यो पनि भोलि बिहान न्यायिक निराकरण गरेका दिन हुँदा दिन रवि लामिछानेका बैङ्क ग्यारेन्टीहरू जफत हुने होइनन्, फिर्ता हुने हुन्, होइन। त्यो त हामीलाई थाहा छ नि त। हिजोको पनि
हजुर।
इच्छाराजको 7 अरबको ठेली हो नि त।
7 अरब रुपियाँ पैसा सिभिल सहकारीबाट घोटाला भएको छ, जनताको 7 अरबको दाबीसहितको मुद्दा गएको छ। इतिहास अदालतले त 192 करोड नै तिर्या हो, अदालतले 192 करोड तिर्नु अनि तैँले 2 वर्ष जेल बसेर घर जानु भनेर फैसला गरिदिए। त्यो 192 के म एक सुको पनि तिर्दैन भनेर सुतेर बसेपछि अहिले अदालत जेला ओ अब 2 वर्ष पछाडि निक्लेर रेट छ हेर्नुहोस्, त्यो 192 पनि बच्यो। र 7 अरब रुपियाँ पैसा सिभिल सहकारीमा भएका व्यक्तिहरू जो एमालेको सभासद हो उनीहरूको जम्मै पैसा डुबिया छ, ओरिएन्टलको पैसा जम्मै डुबिया छ, कान्तिपुरको फिर्ता पाएको छैन। यस्ता अब गौतम श्री त्यस्तै छ। अब 16 अरब रुपियाँको जीबी राईमा रवि लामिछाने देखिन्छ 6 करोडको, 15 करोड 96 लाख के 94 अरब, 15 अरब 94 करोड त ती जीबी राईकैमा छैन त, अरू पैसा खोइ? ल र ग्यालेक्सी बोकेमा त रवि, बाँकी को जनताको पैसा खोइ? यी सबै कुरालाई जनताले निहालेर हेऱ्यो।
हजुर।
त्यो हेरेको कारणले गर्दाखेरि त्यही आवेग, त्यो पनि आवेग जोडिया हो, त्यही मात्रै कारण होइन सिंहदरबार जल्नुमा, तर त्यो पनि एउटा सिंहदरबार जल्नुमा आवेशमा आउन जनतालाई होइन आक्रोशमा आउने यो एउटा पनि कारण हो नि त। रवि लामिछाने माथिको बालेनले काम गर्छु भन्दा भन्दै नदिएको भन्ने भाष्य छ बजारमा। सरकार बालेन खराब भन्छ, बालेनले यो काम गर्छु भने कुरो आउँछ, बालेनलाई त्यो काम गर्न दिएको छैन। त्यो भनाइ मात्रै थियो भने नि जनताले पत्याउँदैन थियो होइन। चिनकाजीले राँगै काटौँला जी गरेर बालेनलाई थर्काए र न्यु रोडमा होइन 2 महिना पछाडि चिनकाजीको ओडा हेरि नसक्नुभयो। तीसँगै जोडिएको अर्को नेपाली काङ्ग्रेसले जित्या ओडामा जहाँ काम गर्न दियो त्यहाँको पेटी देखे पछाडि, त्यहाँको विकास निर्माण देखे पछाडि जनता ए काम गर्नै खोज्या त रहेछ नि, नराम्रो काम त भन्या होइन रहेछ नि। बाटोमा पार्किङ गरेर गाडी छिराउनु नसक्ने जाम पुरै लाग्थ्यो, बाटोको पार्किङ हटियो, अन्डरग्राउन्डका पार्किङहरू खुले, अन्डरग्राउन्डमै पसल थियो नि त डिपार्टमेन्टल स्टोर होइन भने ती खुले, पार्किङको लागि प्रयोजनमा लिएर गएका पार्किङहरू पार्किङभित्र छिरे।
हो।
व्यवस्थित त के गर्ने, 4 फिटे बाटा 19वटा घर भए पछाडि कसका हरा छिर्या मोटरसाइकल मान्छे छिर्दाखेरि पालो दिने ठाउँ छैन। त्यो अवस्था त देशको हिजोको विकास संरचना र आवासीय क्षेत्रको विकास गर्दै भरपुर रूपमा गल्ती गरे, हिजोकाले गरे गल्ती, पञ्चायतकालीन गल्ती भन्नुपर्छ हामीले बागबजारलाई। बागबजार पछाडि बानेश्वरको होइन, बानेश्वर कोटसम्म 10 फिटे बाटो राखेर टुक्रा गर्न पाइने भनेर नीति बना त यिनले हो नि त। 20 फिटे बाटो राख्नुपर्छ भनेर त्यतिखेरै भनेको थियो भनेदेखि त सडक डेफिनेटली चौडा हुन्थे होइन। त्यतिखेर अझ बागबजारमा बस्ने मान्छेले कहाँ बसिया छ त्यो? त्यहाँ त जम्मै गुफामा बसिया मान्छे हो, दुम्सी न हो मान्छे हो र त्यहाँ बस्या। बागबजारमा बस्ने मान्छेलाई त दुम्सी भनिन्छ, किनभने घर छ 5 तला 6 तला सबै एक नास, अनि बाटो छ 4 फिटे हो, बाटो छ 4 फिटे, घर छ 6 तले, अनि त्यो भुइँतला बस्ने मान्छेको लागि हावा कहाँबाट आउँछ? कहीँबाट आउँछ? एरिया छ 2 किलोमिटर 3 को 2 दुना 4 किलोमिटरको स्क्वायर किलोमिटरभित्रको बस्ती छ। घाम त परे जाओस् भने हावा आइपुग्दैन हो। अनि त्यो बस्या मान्छे गुफा बस्या होइन भने दुम्सी होइन मान्छे, उज्यालो त छ, बत्तीको उज्यालो छ, घामको उज्यालो छिर्छ कुनै कोठा। त्यसलाई मान्छेलाई मान्छे बस्ने ठाउँ जस्तो बनाउनु नपर्ने नगरे कसले? हिजोको शासकले त्यति बारेमा जनतालाई पो थाहा भएन।
हजुर।
घडेरी किन्ने पैसा कम थियो, अनि त्यहाँ घडेरी किन्ने पछाडि भाडामा जान्थ्यो, जग्गा 5 फिट पनि 3 फिट छोडे पछाडि झ्याल राख्न पाइन्थ्यो। हिजो जग्गा खाली थियो, झ्याल राखिएको, नियम थिएन, कानुन थिएन, अनि 3 फिटमा झ्याल राख्यो, अर्कोपट्टि मान्छेले सटाइदियो। 3 फिटको झ्यालमा 6 तला माथिबाट कहाँबाट हावा आओस्
अनि त्यसमा पनि अन्तर्राष्ट्रिय चलखेल र राजनीति हुने गरेको भनेर बालेन शाहले झापा 5 मा भन्दैछन्। फेरि सुकुम्बासी समस्यामा र फोहोर व्यवस्थापनमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको र काठमाडौँको मेयर हुनु भनेको प्रधानमन्त्री हुनुभन्दा पनि चान्चुने कुरा होइन भन्दैछन् नि उनी त।
हो होइन, त्यो समस्या हो। किनभने काठमाडौँमा सबै कुराहरू हो, देशको राजधानी सिंहदरबारै काठमाडौँ नगरपालिकाको मातहतभित्र पर्छ होइन। अर्थ केही नभए पनि फोहोर उठाउनुमा त पऱ्यो नि त।
महानगरले गर्नुपर्छ नि भने पछाडि त्यो आउने हो। काठमाडौँको मेयरमा ओलीको पहिलो गल्ती भनेको बालेनमाथि र बालेनलाई काम गर्न नदिनु, यो ओलीको पहिलो गल्ती हो। र दोस्रो गल्ती अहिले निर्वाचनमा समानुपातिकको एक नम्बरमा नबसेर आफै झापामा गएर हदम के भन्छ त्यसलाई एकदम घमण्डका साथ ए म जहाँ जहाँबाट नि गर्छु भन्ने हिसाबले यतिखेर जेन्जीका भाइ बहिनीहरू म सत्तामा हुँदा होइन जवाबदेहिता मेरो रहँदा ती भाइ बहिनीहरू मरे, यतिखेर मैले जनतालाई जिस्क्याउनु हुँदैन, म चुप लाएर बस्नुपर्छ र यो भाइ बहिनीहरूलाई चाहिँ यो मारेको हुनाले म चुनाव जानु हुँदैन भनेर नउठ्दिया थियो भने यो हङ्गामै हुँदैन थियो। बालेनको त नगरपालिकाको क्रेज थियो, तर ओलीलाई हराउन झापा गए पछाडि पो क्रेज थपियो त। ओली नै नउठ्दिया थियो भनेदेखि बालेनले त्यो क्रेज कहाँबाट पाउने हो? अब आजको दिन ओलीसँग हारेर बालेनको बेइज्जत हुँदैन, जित्यो भने त बालेन त इन्टरनेसनल अन्तर्राष्ट्रिय भयो कि भएन हो। यो क्षण देखे पछाडि होइन एक मानुसको अमानुस बनाएकै छोडा, दिल ऐसा किसी ने मेरा तोडा, एक भले मानुसको अमानुस बना के छोडा। ल, साधारण मेयरलाई असाधारण व्यक्तित्वको रूपमा मान्छे जाँदाखेरि घन्टी बजाएर दर्शन गर्नलाई लाखौँको भिड लाग्ने भयो। ल ल ल ल, यो बनाएको कसले? यसको श्रेय त ओलीको हो होइन। अब त्यो भएको हुनाले ओली आफू त गए गए, सँगसँगै एमाले पनि लगे।
हजुर।
अब रासोपाको यो भिडले केही गर्यो भने तपाईँको अर्को नयाँ क्रेज वेब क्रिएसन गर्यो भने रासोपालाई बहुमतबाट रोक्न कसैको बाउको ताहा चल्दैन। गाउँले चरले भोट हालिदिइहाल्छन्, गर्नु परिहाल्छ। तर now days आजको दिन भन्यो भनेदेखि रासोपा होइन, रासोपा काङ्ग्रेस र एमालेको कम्पिटिसनमा मत छ, कम्पिटिसनमा मत छ। हेर्नुहोस् को झुकेर अगाडि आउँछ, को झुकेर पछाडि जान्छ। त्यो भएपछि तपाईँको 60देखि 80को रेन्जमा तिनैवटा पार्टीहरू रहन्छन् अहिलेको अवस्थामा होइन। अब विभिन्न व्यक्तिहरूले निकालेको छन् रासोपाको बहुमत आउँछ यताउति गर्छ भनेर सर्वेक्षण गरेका छन्, त्यो हल्ला गरे मात्रै हो।
धनगढीमा रवि लामिछाने र बालेन शाह उभिँदाखेरिमा जुन खालको क्रेज देखियो, उहाँले जुन खालको सम्बोधन गरेर जनताको मन तान्नु भएको छ, यही मत चाहिँ मतपेटिकामा पनि खसै खस्दैन होला बोधराजी।
खस्छ उनीहरूले। अब बालेन र रवि दुइटै मिलेर यसै गरी भिड पनि सातै प्रदेशमा जाने, सातै प्रदेशमा भएको भिड पनि त्यसै गरी, र उनीहरूले त्यतिखेर बोलेका शब्दमा पनि अन्टसन्ट हुनु भएन है, अन्टसन्ट हुनु भएन।
हो, सातै प्रदेशमा जाने कुरा छ।
देश र राष्ट्रियताको बारेमा र अर्काले उठाएका प्रश्नका बारेमा प्रश्न उठाउँदै गर्दाखेरिको चित्त बुझ्दो, चित्त जब एमाले काङ्ग्रेसलाई चित्त बुझ्ने चाहिएन, जनतालाई चित्त बुझ्ने किसिमको जवाफ उनीहरूले मञ्चबाट प्रस्तुत गरे भने एक किसिमको अर्को नयाँ तरङ्ग सुरु हुन्छ। अर्को नयाँ तरङ्ग आउँदाखेरि चाहिँ अनि रासोपालाई अहिले कम्पिटिसनमा जाने मत जम्मा भएको छ भने त्यसमा निर्वाचितै हुने मत थपिन्छ।
हजुर।
र रासोपाको यतिखेरको सामाजिक सञ्जालको आधारमा चाहिँ सबैले व्याख्या गरेर भनेका छन् यति सिट आउँछ त्यति सिट आउँछ भनेर। तर सामाजिक सञ्जालको अध्ययन गर्दै गर्दाखेरि हामीले के गर्नुपर्छ भने रासोपालाई सामाजिक सञ्जालबाट माथि उठाउने मध्येका 55% भोटर्सहरू रासोपाका माया गर्ने शुभचिन्तकहरू तिनीहरू यहाँ छैनन्।
बोधराजले चाहिँ कसरी हेर्नु भएको छ, कति सिट आउला?
They are not here, they are there, उतैबाट गरेका छन् उनीहरूले होइन। अहिले भोट छ भनेर फुर्ती गर्नु पर्दाखेरि पनि घर बाउ र आमालाई दिए मात्रै पाउने भोट छ। उहाँ बसेर घर फोन गरेर होइन बाउ फकाउनु नसकिने आमा फकाउनु भ्याएका छन् होइन। भोट त नयाँलाई हाल्नुपर्छ होइन। जस्तो म तपाईँलाई भन्छु, बरु मैले माया मारेर काँग्रेस छोडिदिएर हिँड्या हेर्नुहोस्, 70देखि निष्क्रिय भएको, 74देखि वास्ता नगरे होइन, 76देखि नयाँ पार्टी खोलेर हिँडे हो, 79मा आफै चुनाव लडे स्वतन्त्र रूपमा, अहिले होइन
हजुर।
रासोपा अथवा राजा अथवा कोही शेरचन्द्र ओलीकोलाई फाल्ने कोही मान्छे तयार हुँदाखेरि त्यसलाई सपोर्ट गरे मान्छे म त्यतिको हुँदाखेरि पनि मेरा छोराहरू थाहा छ तपाईँलाई, मेरा छोराहरू म त एक्लै भए पनि काङ्ग्रेस हुने हो भन्थे। एउटा भोट हाल्ने अधिकारै पाएको थिएन, एउटाले जम्मा एकचोटि भोट हालेको थियो जेठोले, कान्छोले भोट हाल्ने अधिकारै पाएको छैन, अहिलेसम्म भोटर लिस्टमा नाम पनि छैन, भोटर लिस्टमा नाम लेख्नुभन्दा अगाडि नै बाहिरी हाले, तिनीहरूसँग छैन। घर फोन गरेर मम्मीलाई भोट चाहिँ नयाँ पार्टीलाई हाल्नु है, पुरानोमा चाहिँ नहाल्नु है भनेर सम्झाउनु थालिरहेछ ऊ अहिले। ऊ त्यहाँ त्यति बुझ्ने भइसकेको छ। जबकि यी दलहरूको बारेमा यिनीहरूको सही निर्णय र बोलेका कुराको कार्यान्वयनमा फिल्डमा नआएसम्म त्यसलाई सपोर्ट नगर्ने भनेर विशुद्ध स्वतन्त्र बस्ने भनेर होइन, हिजो अस्तिदेखि नै लबी गरेको, रवि लामिछानेको बारेमा बढी बोलेको भएदेखि यतिको जनताको अगाडि बोलेका मान्छेलाई टिकट के टिकटका भाइरल भएकाले त पायो भने बोधराज नेउपाने त राजनीतिक केही विषयमा अलिअलि बोलेर राज्यले यो गर्नु पर्यो भनेर एजेन्डा के प्रस्तुत गरेरै बसिया मान्छे के रासोपाको नजाना नपर्ने मान्छे हो र म स्वतन्त्रै बस्छु भनेर बसिया हो। म गलत गरेर रासोपालाई पनि प्रश्न उठाउनु पाइयो नि त होइन। अब अहिले बहुमत काङ्ग्रेसको के रासोपाले बहुमत लिएर आयो भने 2-3 वर्षसम्म, कम्तीमा 2 वर्ष, बढीमा 3 वर्षसम्म एमाले र काङ्ग्रेसले रासोपाका दर्जनौँ कुकृति नभएसम्म उनीहरूले विरोध गर्न नि सक्दैनन् हो। महेशजी, हारेको मान्छेले विरोध गरे कसैले पत्याउँछ? त्यसको वेब आउँछ अनि जवाब के दिन्छ? तेरो पाला गरिदिस् भन्छ होइन। यो त गलतै हो नि। गलतलाई गलतै हो भन्दाखेरि पनि जनताले पत्याउँदैन काङ्ग्रेस र एमालेलाई। त्यही भएर आगामी 2 वर्षको प्रमुख प्रतिपक्षी दलको नेता भने दुर्गा प्रसाई हो।
हजुर।
रासोपाको बहुमत आयो भने प्रमुख प्रतिपक्षी दलको नेता सदना भएकोबाट छान्लान्, तलब सलब उसलाई खान देलान्, तर जनताको प्रतिपक्षी दलको नेता को हो? दुर्गा प्रसाई हो। अरूले बोल्या भरा, विरोध गरे भरा, रासोपाले गल्ती गरे भरा, एमाले र काङ्ग्रेस माओवादीले यो चाहिँ गलत हो है भन्या भरा जनताले चाहिँ पत्याउने ठाउँ छैन। एमाले काङ्ग्रेसले पत्याउला, आफ्नो पार्टीले पत्याउला। उनीहरूका गल्तीहरू थुप्रिँदै थुप्रिँदै गए, गल्ती गर्दै गर्दै गए, दर्जनौँ गल्ती भए, अनि त्यस पछाडि चाहिँ यिनका कुरा पनि सुन्ला जनताले, नत्र रासोमा भोट हाल्ने मान्छेले सुन्नेवाला छैन। त्यो समय कुर्नै पर्छ त्यतिन्जेल। उनीहरूले पनि त हेर्न र चेक गर्ने त टाइम चाहियो नि त, त्यो हुन्छ। त्यसकारण रासोपालाई अहिले उभार आएको छ।
हजुर।
अहिलेसम्मको अवस्था स्पष्ट बहुमत कसैको छैन, ढ्वाङसाटे मात्रै छ, नत्र छैन, होइन, छैन। अनि अर्को अब नयाँ वेब जसले निकाल्यो होइन, फेरि यो वेब नेपाली काङ्ग्रेसको आत्मरक्षात्मक वेब विश्वप्रकाश र गगन थापाले निकाल्यो भने पनि रासोपाले फेरि चाहेर पनि आउँदैन है बहुमत। काङ्ग्रेस काङ्ग्रेसमै जोगियो भनेदेखि त रासोपाले भोट चाहिँ कहाँबाट ल्याउने? अर्को हाल्न लाउनु पाइँदैन क्यारे, पाइँदैन नि। भने सहज छैन, अहिले सहज छैन। चारवटा दलहरू अहिले होइन हामीलाई ठुला भनेर उफ्रेर बस्छन्, प्रधानमन्त्रीका दावेदार भइसकेका ठाउँहरूमा। यी चारवटा दलहरूमा मैले भने नि सबैभन्दा कम सिटमा जित्ने, सबैभन्दा कम क्षेत्रबाट जित्ने लोपोन्मुख पार्टी जसको नेतृत्व धुन्धुकारीले गरेका छ, त्यो पार्टीमा बरु 5जना मान्छे होइन चुनाव निर्वाचनमा सुरक्षित भए देख्छु मैले। भीमरावल, स्वयं धुन्धुकारी, अर्को प्रेम आले होइन, धनबहादुर बुढा होइन, अनि अर्को त्यो हाम्रो त्यो वर्षमान 24 क्यारेटहरू, यिनीहरू बरु अलिक सुरक्षित छन् कि भनेर देखिन्छ।
हजुर।
4-5 जनाको स्योर सर्टमा छन् भन्न सकिन्छ अहिलेको वातावरण हेरेर भन्दाखेरि। काङ्ग्रेस र एमालेमा त ढुक्कले जित्ने 3जना छैन हो, आउँछ चाहिँ तिनीहरूकै 60-70 60-70 सिट जित्छन् यिनीहरूले। तर को चाहिँ ढुक्कले जित्ने ल भन्नुहोस् त? काङ्ग्रेसमा सुनिल शर्माको नाम लिने हो,
हो।
यता चन्द्र भण्डारीले जित्छन् भन्दाखेरि हो र भनेर भन्छ अर्काले।
अर्को गतिलो शेखर कोइराला गाह्रो छ रे बुढालाई नि भन्छ अर्काले। अब अर्को जित्ने चाहिँ को ढुक्कले ल भन्नुहोस् त मलाई। गगन थापा घन्टीलाई सोध्यो भने अमरेले जित्यो, गगनलाई ती ठाउँको ठाउँ रोकियो भन्छ। तर सो अनुसार हुँदैन,
गगन थापा पनि चुनाव हार्ला सर्लाही 4मा।
हार्दैनन्, मैले देखेको हार्दैनन्। किन हार्दैन भनेदेखि नेपाली काङ्ग्रेसको राम्रै ठाउँ हो। गगन थापा शेरबहादुरको सिग्नेचरको टिकट लिएर सर्लाही गएको भए गगन थापालाई 10,000 भोट पुग्दैन थियो। हेर्नुहोस्, जित्नु त परै जाओस्, हार्ने पनि तेस्रो हुन बेर लाउँदैन थियो गगन थापा। टिकट चाहिँ शेरबहादुरले सिग्नेचर गरेको थियो भने आफैले सही गरे हुनाले ऊ सुरक्षित छ। यति हो आधार, मैले अर्को आधारले भने होइन। किनभने काङ्ग्रेसमा रिफर्म गरे हुनाले रिफर्म गर्दाखेरि लागेको मान्छे जस्तो तपाईँले जेसुकै भन्नुहोस् न, काङ्ग्रेस एमाले माओवादी तिनटै दसैँसम्म त ससुराली जाँदाखेरि पनि यिनीहरू कालो चस्मा र नाका मास्क लाएर हिँड्या हुन् नि त, होइन?
हो।
आँखामा कालो चस्मा होइन, नाकमा मास्क लगाएर ससुराली निस्किया होइनन् काङ्ग्रेस एमाले माओवादी जेनजीको आन्दोलन पछाडिको दसैँमा। जब कुटी गाउँमा लिएर आएर ओलीलाई राखेर महेश बस्नेत छाती पिटेर ओलीलाई कुटी गाउँमा होइन बास राखो नि, त्यस पछाडि अनि त्यसपछि मात्रै चिया पसलमा निस्किया होइनन् काङ्ग्रेस एमाले। जेसुकै भने पनि होइन, राजनैतिक रूपमा ठोक्ने र काट्ने मात्रै भने हुनाले के बोल्छ यो भन्ने कुरो हो। तर एमालेलाई जुर्को बोकेर अधिवेशन गराएर अधिवेशनबाट ओलीलाई अध्यक्ष बनाएर अनि सडकमा निकालेर गएको मान्छे भने त महेश हो नि, त्यो त जनताले देखिया छ नि त। महेशले एमाले मात्रै उठाएको होइन नि त, एमाले बाहिर निस्किया देखे पछाडि काङ्ग्रेस पनि सामाजिकरण गर्नलाई अनि चोक चौतारोमा भेटिन थाले होइन, होइन? त्यो अवस्थामा पुगेको थियो नि त, त्यहाँबाट यसलाई उठाएर लिएर आएको हो। त्यो भएको हुनाले पार्टी नै उठ्यो। गगनले रिफर्म गरेको हुनाले पार्टीमा धेरै कुराहरूले सुधार भएको छ। यो सुधार भनेको किन राजसभामा जाने भोट रोकिनु हो, ब्रेक हुनु हो, त्यो रोकिएकै हो होइन। अब नयाँ किसिमको अर्को उभाव आयो भने रासोपालाई बहुमतको आश गरिन्छ, अरूलाई त बहुमतको आश गर्ने ठाउँ नै छैन होइन। बहुमतसम्मको आश गरियो भने रासोपासम्म मात्रै हो। त्यसको लागि गतिलो वेब बालेन र रविले ल्याउनु पर्छ, छर्नुपर्छ।
हजुर।
अरू कार्यकर्ताबाट त चुनाव जित्ने हैसियत पनि राख्नु पर्दैन हेर्नुहोस् होइन। अरू नाम चलेका कार्यकर्ता जम्मै रेड जोनमा, नामै नसुन्नेहरूले जितिएर बहुमत कसरी आउँछ हो? नाम चले
अब बोधराजी, बालेन शाहको गतिविधिलाई कसरी हेर्नु भएको छ यहाँले? बालेन शाह जसरी झापा 5का स्थानीयहरूसँग उहाँ छलफलमा हुनुहुन्छ, कुराकानीमा हुनुहुन्छ, संवादमा हुनुहुन्छ, उहाँमाथि पनि प्रश्न उठेका छन्। बालेन शाहको अहिलेको यो जुन खालको माहौल छ नि, उहाँको भेटघाट कुराकानीलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने बालेन शाह बोल्दै नबोल्ने मान्छे, जनसम्पर्क भएन भन्ने आरोप थियो, कसरी हेर्नु भएको छ यसलाई?
होइन, यस्तो छ, बोल्दै नबोल्ने मान्छे होइन ऊ। किनभने जो ब्याटल हानेर हिँडेको छ त्यसलाई लाटो भनिन्छ, ब्याटल हान्ने लाटो हुन्छ होइन। ब्याटल हान्ने मान्छे भने त सँगै बसेर एउटाले जे होइन कवितामा लयमा साङ्गीतिक रूपमा यसलाई के भन्छ हामी साहित्यिक होइन, छन्द फरक होला तर साहित्यको रूपमा लिनु पऱ्यो नि लाई नि। लय मिलाउने र छन्द मिलाउने कुरा भनेको सामान्य कुराहरू छैन नि त, छ र भने गीत गाउँदा गाउँदै एउटाले अर्कालाई भन्दा भन्दै ब्याटल हाल्ने मान्छे तपाईँले लाटो भनेर भने त ब्याटल हाल्ने मान्छे लाटो होइन। हेर्नुहोस्, ऊ बोल्न नजान्ने मान्छे होइन, नबोल्ने मान्छे नै होइन, उस हो यो हो रणनीति क्या। नबोली नबोली गाइदियो त केटाले, मचाइदियो त हङ्गामा, मचिएन। देशमा मात्रै छ र अहिले त इन्टरनेसनल र अन्तर्राष्ट्रियकरण भएको छ। अनि अर्को धेर किन बोल्ने, महानगरको उसमा पनि अझ दुईटा तिनवटा कामहरू जुन सरकारले नै मलाई गर्न दिएन भनेर उनले आरोप लगाएका छन्। सरकारले तैँले बोलेको कुरा किन गरिस् भनेर जनताले प्रश्न उठाएका छन्। उसले मलाई सरकारले नै गर्न दिएन भनेर भनेको छ, जो जनताले पत्याएर राख्छ।
अनि त्यहाँभन्दा बढ्ता धेरै कुराहरूको आश्वासन दिएर नगरपालिकाको मेयर बनेको थिएन बालेन। हेर्नुहोस्, त्यो आश्वासन नदिकन मेयर बनेको थियो र यति जाबो काम गर्दाखेरि पनि आमामामा बालेनले त कति गरे भन्ने भयो। हेर्नुहोस् है, बालेनको काठमाडौँको गराइभन्दा पनि होइन हाम्रो माटाकाजीले मान्छे बटुलेर बनाएका ती श्रम पार्कहरू र पाइप तानेर लिएर गएर पानी झारेका कुराहरू छन् नि, तुलनै गर्न सकिँदैन। यो अद्वितीय काम हो। तर के गर्नु, गिटार हाने हाने भए काम त अद्वितीय हो नि। तपाईँ सम्भव 42 किलोमिटर पाइप तानेर चुनावभन्दा अगाडि धेरै कुरा नबोलिकन के गर्छ त भने अरू केही नगरे पनि धरानमा पानी चाहिँ ल्याउँछु है, जहाँ समस्या छ पानीको त्यहाँ म पानी चाहिँ ल्याउँछु है भनेर भन्नु भने पानीलाई भोट हाले हो, हर्कलाई भोट हाले होइन। अनि ऊ जब जित्यो, जितेर शपथ खाएर काम सकिने बित्तिकै ऊ डोको नाम्लो बोकेर ढुङ्गा बोकेरलाई पिक साल बोकेर पानी कहाँ भेटिन्छ भनेर पहिले भेटिया पानी कतिबाट ल्याउनुपर्छ भनेर अनि चन्दा उठाउन थालेर पाइप किन्न थालेर पाइप तानेर लिएर आएर अनवरत गरेर पानी झारेर मात्रै काठमाडौँ आएको हो नि त मान्छे होइन। यो एकदमसँग लगनशील भएर लागेको मान्छे। यदि बालनले अब अहिलेसम्म नबोलिकन अब सम्बोधन गर्दै जाँदाखेरि जनताले प्रतिप्रश्न नगर्ने कुराहरू मात्रै, जनताले प्रतिप्रश्न नगर्ने कुराहरू मात्रै राखेर सम्बोधन गरिदियो भने नि दियो देशमा फेरि अर्को बाढी आउँछ, बाढी आउँछ। किनभने राम्रो काम गरेलाई नराम्रो भन्न मिल्दैन नि, होइन, मिल्दैन। यद्यपि म त पहिल्यैदेखि शेरचन्द ओलीमा त यिनीहरूले राम्रो गर्यो भने पनि सातचोटि सोच्ने मान्छे हो, किन राम्रो काम गरे यिनीहरूले भनेर हेर्नुपर्छ क्या त्यहाँ। यिनीहरूको राम्रो काम गर्दाखेरि पनि यिनीहरूको त इन्ट्रेस्ट लुकिया हुन्छ। जस्तो मैले तपाईँलाई पहिला पनि भनेको छु कि यिनीहरूले पहिलो श्रीमतीलाई राजीनामा नदिइकन दोस्रो बिहे गर्न पाइँदैन भनेर कानुन बनाए होइन। मलाई त राम्रै लाग्यो पहिला त, ठिक हो होइन, किनभने वैवाहिक सम्बन्धमा कुनै पनि व्यक्तिलाई यताउति गर्नु पर्दैन, छुट्टिनलाई डिभोर्स गर्ने ठाउँ छ, तर सँगै घरमा मन पऱ्यो रे भन्दैमा कान्छी लिएर आएर जेठी रिसाउँदैन रे भने कान्छी ल्याउनु नपाउने व्यवस्थाबाट त त्यसबाट त हटाइदिए नि होइन। उसलाई मन पऱ्यो भन्दैमा कान्छी फकाउँदै त हिँड्न पाएन नि त। र कान्छीले पनि जेठी छ भने पछाडि उसको राजीनामा नगएसम्म त ऊ भित्र बस्नु पाएन नि। भने पछाडि महिलाको हितमा यिनीहरूले राम्रै कानुन बनाए भन्ठाने। लास्टमा गएर यसो विचार गर्दै लिएर आएको त यी सबै घर जेठी राख्ने अनि बाटा अरेली काँडो छोड्ने। अरली काँडो भनेको मती बिग्रिया हुँदो रहेछ। मती बिग्रियालाई कान्छी बनाएर ल्याउँदाखेरि आफ्नै इज्जत जाने रहेछ। आफ्नो इज्जतबाट जोगिनलाई हेर कानुनले दिँदैन भनेर आफू जोगिन निम्ति पो कानुन बनाएका रहेछन्, कान्छी ल्याउनु नपाउने राजीनामा नदिकन। उनीहरूले त आफू संरक्षित भएको रहेछन्, त्यो देखियो। अर्को चेक बाउन्स केस र मिटर ब्याजको सवालमा किन यिनीहरू यसरी लागे, कानुन बनाए भनेर यसो हेरेको, जनताको पैसा डुबेर होइन नि, घुस खाएको पैसा मिटर ब्याजमा लाउने, मिटर ब्याजको पैसा सरकारले उठाइदिनु पर्ने। क्या राम्रो कानुन बनाएर ल्याएका छन् है, क्या राम्रो कानुन। अनि त्यसलाई संशोधन गर है, यसले जनता धेरैलाई मार्का परिसक्यो भनेर अदालतलाई थाहा छ, वकिलहरूलाई थाहा छ, नेताहरूलाई थाहा छ। त्यो कहिल्यै सुधारेन, सुधारे सुधारेन। नसुधारे पछाडि अहिले अधिकांश 70% बैंकिङ कसुरका मुद्दा अदालतमा भएका 70% मुद्दा फेक, तिर्नु नपर्ने पैसाका, झन् मान्छेलाई शोषण गर्ने, मान्छे मार्न पर्ने खाले त्यो मुद्दा हेर्नुहोस् है, 70% मुद्दा, 30% चाहिँ वास्तवमा कारोबार गरे मान्छेले त मान्छेलाई दुःखै दिँदो रहेछ त, समय दिँदो रहेछ त भने यस्ता भए। अब यसलाई सुधारियो कहिले? गत वर्ष वैशाखमा। के भनेर सुधारियो? 5% भन्दा बढी राज्यले ऊ नलिने, पहिला 100% थियो है जरिवाना, अनि 4% राहत कोषमा हाल्ने भनेर भन्यो।
हजुर।
हेर्नुहोस् है, राहत कोषमा हाल्ने भनेर यिनीहरूले निर्णय गरे।
अब के भयो तपाईँलाई थाहा छ? किन गरे यो बल्ल यसलाई सच्यायो भन्नाले त्यो होइन रहेछ। गिरिबन्धुको जग्गा बेच्दाखेरि बैना लिया, जग्गा पास नगर्दै पछाडि बैना फिर्ता गर्नलाई बैना त पैसा खाइसक्यो। दीपक मल्होत्राले जम्मैलाई चेक दिएर रहेछ पैसा फिर्ता गर्ने भनेर, समय भएपछि साट्नु भनेर। अनि दीपक मल्होत्रा अप्ठ्यारा पर्ने भयो भने पछाडि ओलीले कानुनी संशोधन गरिदियो। 1 वर्षभित्र चौकी जान पर्ने, 2 वर्षभित्र होइन अदालत जान पाउने, अनि अर्को 5 वर्षसम्ममा होइन उसको चेक अनादरको मुद्दाबाट त्यसलाई होइन लेनदेन मुद्दा सरह गराएर त्यहाँबाट अदालतबाट उसले फैसला गराएर लिन पाउँथ्यो। हेर्नुहोस्, त्यो पनि नपाउने बनाइदिएछ। हेर्नुहोस्, किन बनायो भने त पार्टनर डुब्ने भए पछाडि पार्टनर जोगाउनु परेछ त। जनताले पाएको सुविधा त उसको पार्टनर जोगिँदाखेरि अरूलाई पनि होइन चिसो हावा चलो भनेदेखि त फाइन के घरा एसी नभएको घरमा पनि शीतल हुन्छ नि त हो। जनतालाई भएको त्यति मात्र रहेछ।
हजुर, अब बुधराजजी, जस्तो घोषणापत्र दलहरूको आइरहेका छन्, हिजो झापा 5मा पब्लिक डिबेट पनि भयो जहाँ बालेन शाह सहभागी भएनन्। केपी शर्मा ओली, काङ्ग्रेसी उम्मेद्वार मन्दरा चिमरिया पौडेल, नेकपाका रञ्जित तामाङ लगायत उम्मेद्वार सहभागी भए। एमाले अध्यक्ष बडो कड्किनु भएको थियो त्यो डिबेटमा पनि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
मैले सबै हेरिनँ, मलाई हेर्न पनि मन लागेन, किनभने ओलीका बोलीदेखि मलाई रिस उठेर आउँथ्यो। हेर्नुहोस् है, मुख चिलाइहाल्छ फेरि के भनौँ भने जस्तो हुन्छ। त्यहाँका क्लिप्सहरू मैले भ्याएको छु, किनभने जानकारी नै छैन भन्न पाइएन नि त। तपाईँहरूले सोधिहाल्नुभयो भनेदेखि कम्तीमा त्यहाँ भएको कुराहरूलाई राखेर भन्नु पऱ्यो नि। अब हेर्नुहोस् है, त्यहाँ जिम्मेवार व्यक्तिका निम्ति प्रश्न त राम्रै उठे, भ्यू टावरको पनि उठे, भ्यू टावरमा नेपाली कोही पनि बुझ्दैन भन्ने कुराहरू गर्न थाले।
हो।
क्वेसन सोध्दै गर्दाखेरि होइन यहाँमा के देशमा मात्रै होइन, यी झापामा पनि कुरै नबुझ्ने मान्छे त यहाँ पनि रहेछन् भनेर भन्दै थिए होइन। विकास निर्माणको काम भनेर मान्छेको फ्लो नभइकन त्यहाँ कमर्सियल बिल्डिङ हुन्छ भने तपाईँ र म अहिले गएर सैलुङमा गएर डिपार्टमेन्टल स्टोर खोल्यौँ भने अथवा मुन्दुम मार्गमा पैदल यात्री मात्रै आउँछन्, त्यो मुन्दुम मार्गमा गएर त्यो चाहिँ हामीहरूको पदयात्रा पदमार्गमा गएर तपाईँले र मैले भव्य डिपार्टमेन्टल स्टोर खोल्यौँ भने चल्छ? डिपार्टमेन्टल स्टोरमा सामान किन्न को आउँछ? जो पैदल यात्रा जाने हो उसकोले त्यो पैदल यात्रामा बाटा किनेर खान पाइँदैन भनेर झोला बोकेर जम्मै कुरा बोकेर गइसकेका हुन्छ। हद्द होला त्यो सामान जोगाउनु पर्छ भनेर त्यहाँ 4वटा थप्ला, तर त्यहाँ दिनभरिमा कतिजना मान्छे आउँछन्? 100, 200, 500, अनि चल्छ चल्छ। एक मान्छेको भिड भएको ठाउँमा गर्नुपर्छ। अर्को दोस्रो, त्यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवारले नै होला सायद, शेरबहादुरका जलाएको पैसामा 2-4 लाख रुपियाँ पैसा त हाम्रा घरमा नै हुन्छन्, त्यहाँ पनि हुन्छन् त्यो जलाएको, अनि त्यसलाई ठुल्ठुलो बनाएर हल्ला गरे भने त्यो छौडालाई यहाँ लिएर आन, यहाँ म लिएर मकान लिएर आएर दिएन।
हो। हो।
नोट डढेको ठाउँमा खुट्टो गाडिँदाखेरि कतिको त्यो फोटो छ। यस्ता होइन पार्टीमा छेक्थुन होइन, यो विषयमा छानबिन हुनुपर्छ भनिदिनु नि। र अर्को व्हाइट बडीका बुढाबुढी दुवैलाई जेल जाग्नुपर्छ भन्ने कुरो कसलाई थाहा छ? किनभने नेपाली काङ्ग्रेस सेरिया डढिया नोटको कारणले होइन अहिले नेपाली जनता र राष्ट्रपा उठ्या हो होइन। यस्ता यस्ता शब्द त्यहाँ जवाफ दिए पनि देखाएको थियो, त्यो सुन्दै रिस उठिसकेको थियो मलाई। एक अर्को ओलीले के भन्यो भने मान्छे मर्छन् भनेर भाग, म ज्यान बचाउनका निम्ति भाग्या भन्यो। उसले एउटा जवाब किन तपाईँ हेलिकप्टरमा किन भाग्या भने पछाडि मलाई मार्न भनेर आए, म भाग्दै पछाडि त त्यहाँ त मार्न भनेर आए पछाडि त मलाई जोगाउँदाखेरि त गोली हान्नुपर्छ, मान्छे अरू कम मर्छन्, त्यो धेर नमर्नु भनेर म भागिदिएँ भन्यो।
हो।
तर्क सही छ, तर्क सही छ होइन। तर उसले त्यो होइन कि 23 गते नै मान्छे मर्दैन थियो, उसको महामूर्ख कारणले गर्दा 23 गतेको दिन मर्या हो। विदेशीले यत्रो गरेर यताउति भनेर अर्काले दोष दिन पाइन्छ भने, विदेशीले गरेकै भए पनि विदेशी चलखेलको बारेमा पहिल्यै थाहा पाउनलाई राष्ट्रिय अनुसन्धान आयोग भनेर हाम्रो खुफिया एजेन्सी छ त प्रहरीको। हामीसँग सुरक्षा निकाय चारवटा छन् होइन, अनुसन्धान, अर्को सशस्त्र, जनपद, अनि त्यस पछाडि गएर सेना, यी चारवटालाई भन्ने होइन। हामीहरूको त्यो सिआइबी अन्तर्गत अथवा अर्को के अरे हाम्रो राष्ट्रिय अनुसन्धानका हो प्रहरीहरू, सिभिल ड्रेसका प्रहरीहरू राखेर सूचना प्राप्त गर्नलाई राखे होइन। विदेशी हस्तक्षेप छ भने पनि उसको अकर्मण्यता हो। त्यो दिनजेलसम्म किन थाहा पाएन? किन थाहा पाएन? हिजो तपाईँको भेनेजुएलाको राष्ट्रपति उठाइदिँदाखेरिको सूचना कसैले थाहा पाएन भनेर भनेको छ। कम्तीमा सैनिकहरूको नमिलिकन त सम्भव छैन भनेर भन्ने व्याख्या गर्ने ठाउँ त छ नि। देशको राष्ट्रपति बसेको ठाउँमा हेलिकप्टरबाट आएर राष्ट्रपतिलाई पक्रेर लिएर गयो भन्दाखेरि भनेपछि के त्यही जतिको अकर्मण्य म थिएँ भन्नु पर्यो। एक। दोस्रो, ऊ आफूले 2 वर्ष कार्यकाल र 70 वर्षको के उमेर हद हटाउनका निम्ति यहाँबाट आएका सूचनालाई इग्नोर गरेर बस्या हो कि होइन? जनताले आन्दोलन त्यत्रो गर्दैछ भने पछाडि ल 22 गते नै फिर्ता लिनु पर्थ्यो सूचनाको आधारमा, त्यहाँ घुसपेट हुँदैछ भने पछाडि। नभएको भए पनि 23 गते 11 बजे जनता छोराहरू त्यहाँ सडकमा आइसके पछाडि र जेन्जीका भाइ बहिनीहरू जसलाई सामाजिक सञ्जाल चाहिएको छ होइन, करकै दायरामा ल्याउनैका निम्ति जबरजस्ती गरेका थियो भने पनि जनता छोराले मागे भने पछाडि अर्को 4 दिन कर नउठ्दा, अहिले पनि नउठ्दाखेरि भइछ त। त्यो फिर्ता लिनु पर्थ्यो कि पर्दैन थियो? त्यो फिर्ता लिइदिया भए केटाकेटीहरू घर फर्किन्थे, सरकारले फिर्ता लिइसक्यो भन्ने कुरा थाहा हुन्थ्यो। केटाकेटी फर्किया भएदेखि त्यहाँ घुसपेट हुन्थ्यो। केटाकेटीहरू त्यहाँबाट निस्किए, घुसपेट हुने सूचना नै छ। अब त्यो समाचार लिएर जाँदाखेरि त्यो मेटालाई अथवा सामाजिक सञ्जाल दर्ता भएकाहरूलाई दुई तिहाइ, झन्डै दुई तिहाइ सरकार संविधान संशोधन गर्ने गरी म्यान्डेट बोकेर बसेको ओलीले संविधान संशोधन गर्न पुग्ने गरी राष्ट्रिय सभादेखि बाहेक प्रतिनिधि सभा संशोधन गर्न पुग्ने गरी आएकोले कानुनै पास गरिदिएको भए यो देशको कानुन अनुसार त त्यो देशबाट बिजनेस गर्ने मान्छेहरूले त कानुन बमोजिम त जम्मैले गरेका छन् त। फर्म रजिस्टर गर्नुपर्ने गरेका छैन। मिलियन च्यालेन्ज अफिस भनेर MCA account, million challenge account भनेर यी खोल्या छ नि त हाम्रो नेपालमै। एमसिसीको भगिनी संस्था नेपालकै दर्ता भएको होइन। सिस्टम त छ त दर्ता गर्ने, आफै गर्थ्यो त, कानुनबाट गरिदिया भयो हुन्थ्यो नि त। कानुन बन्दै गर्दाखेरि झगडा गर्थ्यो नि त भाइ बहिनीहरूले, त्यो पनि गरेन। दोस्रो, तेस्रो बेलुका मरे त्यत्रा विद्यार्थी, ती बच्चाहरू मरेको उसले पनि देखो, उतिखेरै न्यून बिजुलीले राजीनामा दियो। त्यसले किन नदिए? दिया थियो भने 24 गते जोइन्थ्यो होला नि। कैदी भाग्दैन थिए, सिंहदरबार जल्दैन थियो, सर्वोच्चमा आगो लाग्दैन, लाउनु पाउँदैन थिए, पार्लियामेन्टमा अहिले गएर बस्न पाइन्थ्यो।
भनेपछि गैर जिम्मेवारपूर्ण छ एमाले अध्यक्षको बोली।
सबैभन्दा पूर्ण रूपले गैर जिम्मेवार त्यही हो। त्यही भएर मैले भनेको छु झापाका जनताहरूलाई, लौ न जनता जनार्दन, तपाईँहरू भगवान् सर हो, यो ओलीलाई जसरी भए पनि ती राखिदिनुहोस् होइन। तपाईँहरूले एकजना ओली जिताएर मलाई केही फरक पर्नेवाला छैन। ओली जिताएर तपाईँहरूको प्रतिनिधि आएर मलाई साँघुरो हुन्छ भनेर भने होइन। तपाईँहरूले जिताइदिए पछाडि यो घाँबाट फेरि सदन आउँछ। यो सदन आउँदा तपाईँहरूले भोट बढिदिए पछाडि मेरो पनि माननीय बन्छ। यो अनुभवी नीतिगत भ्रष्टाचार गर्न जान्ने मान्छे, यसले तपाईँ हामी दुवैको अकल्याण गर्छ। त्यसकारण यसलाई ती राखिदिनुहोस्, प्लिज नपठाइदिनुहोस्।
हस् हस्, समय र संवादको लागि धन्यवाद सुभद्राजी।
हस् त, नमस्कार।